हेलो साथीहरू, टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हो तपाईहरुका मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 10 तपाईलाई यहाँ साध्य 3 थ्योरम 3 चाहिँ लिएर उपस्थित भएको छु, जहाँ चाहिँ तपाईलाई थ्योरम साध्यमा यहाँ कथन रहेको छ। तपाईलाई एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका वा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छन् भनी प्रमाणित गर्नुहोस् भनेर यो तपाईलाई एक्जाममा, एसईई को एक्जाममा अथवा एसईई तयारी एक्जाममा यहाँ चाहिँ सोधिने प्रश्न हो साथीहरू। त यहाँ चाहिँ एउटै आधार र उही समानान्तर रेखाहरू बीच परेर जुन एउटा थ्योरम दिएको छ यसलाई हामीले प्रमाणित गर्नु छ, अर्थात् सैद्धान्तिक प्रमाण हामीलाई दिनु छ साथीहरू। त कुनै पनि साध्यलाई प्रमाणित गर्ने मैले बारम्बार भनिरहेको छु, कुनै पनि साध्यलाई प्रमाणित गर्ने चाहिँ चरणहरू के के त त्यो चरणबद्ध गरेर यहाँ तपाईहरुलाई म देखाउँदै यहाँ चाहिँ स्पष्ट पार्ने प्रयास गरिरहेको छु साथीहरू। यहाँ हेरौँ भनिरहेछ, सबभन्दा पहिले पहिलो चरण, कुनै पनि साध्यलाई प्रमाणित गर्ने पहिलो चरण रहेको छ साध्यको कथनको आधारमा तपाईलाई चित्र सबभन्दा पहिले कोर्नु पर्यो साथीहरू। त भनेको छ एउटै आधार र उही समानान्तर रेखाहरू बीच। अब सबभन्दा पहिले एउटै आधार मानौँ, यहाँ तपाईहरुलाई कुनै यहाँ हामी नाम दिन सक्छौँ, एउटै आधार र उही समानान्तर रेखाहरू साथीहरू। यहाँ दुईटा समानान्तर यो रेखाहरू भनेको छ, एउटै आधार र उही समानान्तर रेखाहरू मानौँ यो दुईटा समानान्तर रेखाहरू छन्। अब यसमा चाहिँ समानान्तर रेखाहरूमा तपाईलाई यहाँ मानौँ एकछिनको लागि यसको नाम पी क्यू अनि आर एस छन्। अब यो एउटै आधार भनेको छ साथीहरू। अब एउटै आधार यदि आरएसलाई आधार मान्ने हो भने यसभित्र बनेका भनेको छ, यसभित्र दुईटा त्रिभुजहरू हुनु पर्यो। मानव एकछिनको लागि एउटा पिआरएस अर्को चाहिँ क्युआरएस त्रिभुज रहेको छ साथीहरू। हेरौँ, एउटै आधारमा बनेका चाहिँ दुई त्रिभुजहरू रहेका छन्। मानव एकछिनको लागि यहाँ दुईटा त्रिभुजहरू छन्, एउटै आधार र उही समानान्तर रेखाहरू बीच साथीहरू। यो दुईटा त्रिभुजहरू निर्माण भए मानव एकछिनको लागि एउटा त्रिभुज भयो एउटै आधारमा पिआरएस आरएस आधारमा, त्यस पछाडि अर्को क्युआरएस, दुईटा त्रिभुजहरू छन् भनेको छ, बराबर हुन्। अब यो दुईटा त्रिभुजहरू रहेका छन् अरे। अब यहाँ चाहिँ हामीलाई समानान्तर रेखाहरू बीचमा रहेका त्रिभुजहरू, अब दुईटा त्रिभुजहरू छन्। त्यो चित्र बनाइसकेपछि हामी त्यस पछाडि दोस्रो चरण रहेको छ थाहा दिएको साथीहरू, थाहा दिएको। अब थाहा दिएको यो के को आधारमा त दिएको साध्यको कथनको आधारमा चित्र बनाइसकेपछि चित्रमा हामी के हेर्न पाइरहेछौँ त्यसको आधारमा हामीले यहाँ उल्लेख गर्नुपर्नेछ। थाहा दिएकोमा साथीहरू के भनेको छ, एउटै आधार, त यहाँ एउटै आधार तपाईलाई एउटै आधार आरएस र उही समानान्तर, एउटै आधार आरएस र उही समानान्तर मानौँ साथीहरू, समानान्तर रेखाहरू, उही समानान्तर रेखाहरू PQ समानान्तर RS बीच बनेका त्रिभुजहरू तपाईलाई PRS र QRS छन् भनेर हामीले लेखिसकेपछि त्यस पछाडि अर्को चरण रहेको छ हाम्रो तेस्रो चरण। पहिले चित्र बनायौँ, त्यस पछाडि थाहा दिएको, अब हाम्रो चाहिँ रहेको छ प्रमाणित गर्नुपर्ने रहेछ साथीहरू। त अब यो चाहिँ तेस्रो चरणमा अब प्रमाणित गर्नुपर्ने, फेरि साध्यको कथनको आधारमा हामीलाई के देखाउनु पर्ने छ त यहाँ हेरौँ साथीहरू। भनेको छ बीचमा रहेका अथवा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छन् अरे। त्रिभुजहरू अर्थात् त्रिभुज, तपाईलाई त्रिभुज PRS को क्षेत्रफल बराबर त्रिभुज QRS को क्षेत्रफल यो हामीलाई बराबर देखाउनु छ साथीहरू। त यसको लागि अब अर्को चाहिँ चौथो चरण रहेको छ। चौथो चरणमा हामी के गर्छौँ, आवश्यकता अनुसार रचना गर्नुपर्ने हुन्छ, अर्थात् जुक्ति हामी लगाउँछौँ। त जुक्ति यहाँ के लगाउँछौँ साथीहरू, त हामीले अघिल्ला जुन साध्य 1 र साध्य 2 पढ्यौँ त्यसमध्येमा कुनै एउटा जुक्ति लाउन सक्छौँ हामी। यदि मानव एकछिनको लागि हामी रचना चाहिँ यहाँ के अरे पीआरसँग एउटा समानान्तर हुने अर्को एउटा भुजा तान्दैछौँ, हामी एउटा भुजा रचना गर्दैछौँ जुन पीआरसँग समानान्तर हुनु पर्यो साथीहरू। त पीआरसँग समानान्तर हुने एउटा रेखा एसटी यदि रचना गर्ने हो भने, यो समानान्तर रेखा यदि हामी रचना गर्ने हो भने त टिएस समानान्तर पीआरसँग समानान्तर हुने यदि टिएस रेखा तान्यो भने त सच भइहाल्छ। त साध्य 2 अनुसार एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजको क्षेत्रफल सचको आधा हुन्छ साथीहरू। त्यसको आधारमा हामी प्रमाणित गर्दछौँ। त यहाँ हामी के गर्यौँ त के अरे पीआर सँग समानान्तर हुने रेखा एसटी ताने अथवा खिचे। यो तानिसकेपछि साथीहरू त्यस पछाडि हामीलाई चौथो अब पाँचौँमा छ प्रमाण। प्रमाणमा हामी दुईटा कुराहरू लेख्छौँ, तथ्यहरू र कारणहरू। अब तथ्य सबभन्दा पहिले तथ्य दिन्छौँ, त्यस पछाडि त्यसको चाहिँ हुने कारण के त त्यो चाहिँ प्रस्तुत गर्छौँ साथीहरू। त यहाँ हामी अघिल्ला साध्य 2लाई विशेष गरेर यहाँ फोकस गर्छौँ साथीहरू। त यहाँ हेरौँ, तपाईँलाई 1 नम्बरमा हामी साथी लेख्न सक्छौँ साथीहरू। 1 नम्बरमा त्रिभुज पीआरएस को क्षेत्रफल बराबर हाफ अफ सच पीआरएसटी। त यो हामी साध्य 2 मा पढाएका छौँ, अर्थात् यो साध्य 2 मा के छ त, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुनाले अथवा हुने भएकाले साथीहरू, त्यसमा चाहिँ हुने भएकाले हामी लेख्यौँ, अर्थात् साध्य 2 अनुसार हामी यहाँ चाहिँ बुझ्नुपर्ने हुन्छ। त एउटै आधार र उही समानान्तर रेखाहरू बीच भए। त्यस्तै 2 नम्बरमा हामी त्यस्तै त्रिभुज यदि क्यूआरएस को क्षेत्रफल बराबर तपाईलाई यहाँ फेरि हाफ अफ सच तपाईलाई पीआरएसटी नै हुन्छन् साथीहरू। त यो हामीलाई भइहाल्यो कारण 1। जस्तै कारण 1 मा हामीले यसमा के हो त साध्य 2 लाई तपाई यो लेख्न सक्नुहुन्न साथीहरू। यो चाहिँ यहाँ बुझ्नको लागि मैले यहाँ साध्य 2 उल्लेख गरेको छु, तपाईहरुले चाहिँ सकभर अब यहाँ चाहिँ हामीले दिएको अनुसार चाहिँ लेख्नुपर्ने हुन्छ साध्यको कथन। त एउटै आधार र यो हामी 1 नम्बरमा जुन लेखेका छौँ सेम कारण भयो यहाँ। तब 3 नम्बरमा साथीहरू हेरौँ, त यहाँ हेरौँ तपाईलाई त्रिभुज पीआरएस को क्षेत्रफल बराबर हाफ अफ सच पीआरएसटी हो भने फेरि त्यस्तै तपाईलाई त्रिभुज क्यूआरएस को क्षेत्रफल बराबर हाफ अफ सच पीआरएसटी नै हो साथीहरू। त्योसँग यो बराबर हुने भएकोले हामी तेस्रो नम्बरमा लेख्न सक्छौँ त्रिभुज पीआरएस को क्षेत्रफल बराबर तपाईलाई त्रिभुज क्यूआरएस। त्यसरी हामीलाई यो दुईटा त्रिभुजहरूको क्षेत्रफल यो चाहिँ बराबर हुने भयो साथीहरू। त यो कहाँबाट आयो त? त यहाँ चाहिँ हामी लेख्न सक्छौँ तथ्य 1 र 2 बाट। त यही नै हामीलाई देखाउनु पर्ने छ, यसको यो नै हामीलाई प्रमाणित गर्नुपर्ने हो साथीहरू, यो नै हामीलाई देखाउनु पर्ने हो। त यति भइसकेपछि हामी यसलाई अन्तिम चरणमा पाँचौँ जुन चरण हो त्यो पाँचौँ चरण अनुसार यहाँ चाहिँ हामी लेखिदिन्छौँ दायाँ कुनामा प्रमाणित भयो।
त यसरी चाहिँ 5 चरणको आधारमा, 5 स्टेप्सको आधारमा हामी चाहिँ कुनै पनि साध्यलाई प्रमाणित गर्नुपर्ने हुन्छ, जसमा चाहिँ म एकचोटि पुनः दोहोऱ्याइरहेको छु साथीहरू। सबभन्दा पहिले साध्यको कथन अनुसार हामीले चित्र कोर्नु पर्यो 1 नम्बरमा, दोस्रो थाहा दिएको लेख्नुपर्ने, तेस्रो प्रमाणित गर्नुपर्ने लेख्नुपर्ने त्यो चित्रको आधारमा। त्यस पछाडि हामीलाई रचना आवश्यक यदि भयो भने रचना गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीलाई प्रमाणमा तथ्य र कारणहरू उल्लेख गर्नुपर्ने हुन्छ र अन्तिममा हामी चाहिँ सबै के अरे प्रमाण र तथ्य र प्रमाण कारणहरू दिइसकेपछि, प्रमाणित गरिसकेपछि हामीले प्रमाणित भयो चाहिँ लेख्नुपर्ने हुन्छ। यो नै तपाईँलाई कुनै पनि साध्यलाई प्रमाणित गर्ने सैद्धान्तिक प्रमाण दिने आधारहरू हो, चरणहरू हो, स्टेप्सहरू हो साथीहरू। अब यो प्रमाणित गरेको साध्य तपाईहरूले अवश्य बुझ्नुभयो होला। यसको वैकल्पिक प्रयोगद्वारा पनि हामी गर्न सक्छौँ। त कृपया मन पराउनु भयो भने लाइक गरिदिनु होला, किनभने तपाईहरूको एक लाइकले हामीलाई अगाडि आगामी दिनको कोसेली प्रस्तुत गर्न हौसला मिल्छ साथीहरू। त्यस्तै सेयर पनि गरिदिनु होला ताकि तपाईहरूलाई टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलको जुन उद्देश्य छ हरेक विद्यार्थी साथीहरूले चाहिँ यसको लाभ लिन सकुन्, त्यो उद्देश्य पुरा गर्न सहयोग मिल्छ। साथै कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला, किनभने तपाईहरूको कमेन्ट्सको आधारमा तपाईहरूको विचारलाई मैले चाहिँ बुझ्न सक्छु र तपाईहरूको विचार म समक्ष पुगिसकेपछि त्यो विचारको आधारमा मलाई हौसला मिल्छ र तपाईहरूको चाहिँ विचारलाई आदान, हाम्रो चाहिँ विचारको आदान प्रदान हुन्छ र तपाईहरूको मनोभावको आधारमा म चाहिँ आगामी दिनमा सल्लाह सुझावको पनि अपेक्षा राखेको छु। साथै तपाईहरूको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।